असवारी सबे स्वभावत मिसल अपनी जान, हर जाते फौज अपनी बांध के चले सब समान, चले सब समान। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की। परम श्रद्धेय परम वंदनीय सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराजको अतिशय अनुकम्पा निरन्तर अनुभूति गर्दै परमधामको त्यो अखण्ड चैतन्य भूमिमा भएका सवारीहरू पशुपक्षीहरूको साथमा धामधनी राजी महाराज कसरी परिभ्रमणको लागि निस्कनुहुन्छ, यी सारा वृत्तान्तहरू श्रवण गर्दैछौँ। 29 प्रकरण परिक्रमा ग्रन्थको आज 51 देखि 60 सम्म सुन्दैछौँ। आउनुहोस् अब सुरु गरौँ।
ऐसे बड़े हाथी
ऐसे बड़े हाथी अरस के, बोलो श्री सद्गुरु महाराज की। अरस के परमधाम का ऐसे बड़े हाथी, यति विशाल काय हाथीहरू परमधामका,
और बड़े
और बड़े कई पशुअन्ना, हाथी जस्तै अरू कैयौँ यस्ता विशाल विशाल पशु पक्षीहरू जनावरहरू परमधामका त्यहाँ आफआफ्नो स्वभाव बढाइरहेका छन्।
जेता पशु पंछी
जेता पशु पङ्खी अरसका धामका, त्यो दिव्य अखण्ड धामका जति पनि पशु पक्षीहरू त्यहाँ छन्,
तिन
तिन सबो अस्वारी मन्ना, तिन सबो ती सबै पशु पक्षीहरूको असवारी भनेको सवारी अथवा तिनीहरू हिँड्ने चाल कस्तो छ, त्यो मनको गतिमा दौडिने खालको छ, त्यति तीव्र गतिमा उनीहरू दौडिन्छन्, चाल चल्दछन्।
देखो दिल विचार
देखो दिल विचार के, हे मेरा प्रिय आत्मा सुन्दर साजी, हृदयपूर्वक मनन गरेर हेरौँ अलिकति यसलाई।
ए पशुओं का
ए पशुओं का चलन, चलन भनेको चाल गति, यी पशु पक्षीहरू जनावरको जुन गति छ, चाल छ,
उड़त है आसमान।
उड़त है आसमान में, कहिले उनीहरू आसमानमा उडिरहेका हुन्छन् ती पशुपक्षी जनावरहरू, अनि कहिलेकाहीँ चाहिँ ए चारोतर्फ सब धरन्न, कहिलेकाहीँ चाहिँ चारैतर्फ भूमिमा धरतीमा विचरण गर्दछन्। कहिले आसमानमा दौडिन्छन्, कहिले धरतीमा दौडिन्छन्, आसमानमा उड्ने धरतीमा दौडिने।
ऐसे सबे
ऐसे सबै लस्कर, यस्ता प्रकारका लस्कर भनेको सेना फौजहरू, पशुपक्षी जनावरको फौजहरूको शोभा छ।
तुम्हारा नहीं
सुमार नहीं बल, बल भनेको शक्ति, यस्ता पशुपक्षी जनावरहरूको शक्ति कुनै पारावार छैन, असीमित शक्तिले भरपूर छन्।
चिनार
चिनार इस्क समूहको, चिनार भनेको पहिचान, यी सबैको पहिचान चाहिँ के छ भने इस्क हो। धामधनी राजी महाराजको प्रेमले ओतप्रोत छ, भरिपूर्ण छ उनीहरूको जीवन।
बंदे कायम कदम
बन्दे कायम कदम तल, ती सबै नै बन्दे भनेको वन्दना गर्दछन्, सेवा गर्दछन्। कायम भनेको अखण्ड रूपमा, कदम तल अर्थात् धामधनीको चरणको आश्रयमा बसेर अखण्ड रूपमा सेवा गरिरहन्छन्।
एक देखी जात
एकदेखि जात फिलनकी, सुन्दर साजी, हामीले परमधामका फिलनकी हाथीहरूको एउटा जातको विषयमा अलिकति श्रवण गऱ्यौँ।
तिन फिलों जात अनेक, ती हात्तीहरूका पनि अनेकौं जातिहरू छन्, अलग अलग जातिका छन् सबै ती हात्तीहरू पनि।
कई रंगों के रूप है।
कै रंगों कै रूप हैं, ती हात्तीहरूका कैयौँ रङ छन् र अनेकौं रूप छन्, अलग अलग रङ र रूपका छन्।
सो
सो कहाँलो कहूँ विवेक, त्यसको वर्णन विवेकपूर्ण तरिकाले कहाँसम्म वर्णन गरौँ?
कई फौजें कई
कै फौजे कै जिनस रङ्ग, ती हात्तीहरूका कैयौँ सेनाहरू फौजहरू र कै जिनस रङ्ग भनेको अलग अलग रङका, अलग अलग फौजहरू अलग अलग रङका त्यहाँ शोभायमान छन्।
हर फौज
हर फौजे कै सिरदार, ती प्रत्येक फौजमा ती सेनाहरूको फौजमा अलग अलग सिरदारहरू छन्, तिनीहरू अग्रगण्यको भूमिका खेलिराखेका हुन्छन्, नायकको भूमिका खेल्दछन्।
तीन सिरदार तले कई फौज।
तिन सिरदार तले कै फौजे, अब ती प्रत्येक नायकभित्र अथवा अग्रगण्य भित्र सिरदारभित्र पनि अनेक फौजहरू चलिरहेका हुन्छन्।
एक फौज
तिन एक फौजको नै सुमार, त्यसमध्ये पनि अनेकौं फौजमध्ये एउटा फौजको एउटा समूहको सेनाको सुमार हिसाब किताब निरूपण गर्न सकिँदैन।
अब फौज
अब फौज गिनो दिल अपने, हे सुन्दर साजी, अब ती कति प्रकारका सेनाका ती फौजहरू छन् त्यसलाई अलिकति भए पनि थोरै गिन्ती गर्ने प्रयास गरौँ।
पीछे गिनो सिरदार।
पछि गिनो सिरदार, पहिला सेनाहरूको विषयमा चर्चा गरौँ, पछि चाहिँ तिनीहरूका सिरदारहरू तिनीहरूको पनि अग्रगण्य नायकहरूको विषयमा चर्चा गरौँला।
सो सिरदार कई फौज।
सो सिरदार कै एक फौजमे, एक एक फौजमा प्रत्येक सेनाहरूको टुकडीमा कैयौँ सिरदारहरू ती नायकहरू छन्।
तिन फौज करो निर्वार।
तिन फौज गरौँ निर्वार, अब तिन फौजौँ ती फौजहरू पशुपक्षी जनावरका जुन फौजहरू छन् ती फौजहरूको विषयमा अब निर्वार निरूपण गर्दछु, हिसाब गर्ने प्रयास गर्दछु।
यो गिनती न होए
यो गिन्ती नहोए एक जात की, प्रिय सुन्दर साजी, यो यस्ता प्रकारले गिन्ती नहोए, गिन्ती हुन सक्दैन, हिसाबमा ल्याउन सकिँदैन। एक जात की ती फौजका एउटै जातको पनि हिसाब गर्न सकिँदैन।
जो कहे
जो कहे फिल रङ्ग पार, जुन हाथीको, जो कहे फिल, जुन हाथीको अपार रङका हाथीहरू छन् भनियो तिनीहरूको गिन्ती हुन सक्दैन।
रंग रंग जाते।
रङ्ग रङ्ग जाते कै कही, रङ्ग रङ्ग अर्थात् प्रत्येक रङका जाति कसरी वर्णन गर्नु, कति प्रकारका जाति छन्, अलग अलग रङका हाथीहरूका जाति कति छन्, त्यसको वर्णन कसरी गरौँ। सो क्यों नहोए सुमार, त्यसको हिसाब किताब निरूपण हुन सक्दैन। गिन्ती नहोए एक जात की, सुन्दर साजी, परमधामका यी पशु जनावरहरूको एउटै जातको पनि गिन्ती गर्न सम्भव छैन। तो क्यों कहूँ यिनीहरूको बल्ल, तब यिनीहरूको शक्ति कति होला त्यसको हिसाब झन् कसरी गर्नु, त्यो शक्तिको कुनै वर्णन गर्न सकिँदैन। एक चिडिया उडावे कोट ब्रह्माण्ड, त्यो परमधामको एउटै सामान्य चरो उड्दा पनि त्यसको पखेटाबाट निस्केको हावाले करोडौँ ब्रह्माण्ड, अनन्त ब्रह्माण्डहरू उडाइदिन सक्ने क्षमता छ।
तो कौन बल फिलो मिसल, त्यसो भने फिलो मिसल अर्थात् ती हाथीहरूको जुन समूह छ तिनीहरूको बल शक्ति ताकत कति होला आफै विचार गरौँ।
इन सब फूलों को पाखरे।
इन सब फिलोंको पाखरे, पाखरे भनेको हौदा, त्यो हाथीमा लगाइएको हौदा। यी सबै फिल हाथीहरूमा शोभायमान जुन हौदाहरूको छ वर्णन।
और सिरे
और सिरिए जडाव रतन, और सिरिए, सिरिए भनेको शिरमा, शिरको अगाडिको भागमा जडाव रत्न, रत्न जडित आभूषण शोभायमान छ। हाथीको शिरमा अत्यन्त शोभायमान सुनमा त्यो रत्न जडिएको छ, त्यस्तो खालको भूषण छ।
सो जब रहे अरस के।
सो जब रहे अरस के, त्यो रत्न पनि स्वयं अखण्ड परमधामको रत्न हो।
और
और अरसैका कुन्दन, कुन्दन भनेको सुन, त्यो सुनमा जडिएको जुन रत्न छ, आभूषण छ, त्यसको शोभा कसरी वर्णन गरौँ? त्यो त परमधामकै सुन पनि त्यहीँको हो।
और सबन की।
और सबन की क्यों कहूँ। सुन्दर साजी, यी सबै जाति अलग अलग जातिका, फौजका, त्यो रङका, विभिन्न जातिका पशुपक्षी जनावरहरूको कसरी वर्णन गरौँ?
एक कही
ए एक कही मै जात, मैले एक प्रकारको हाथीहरूको सामान्य जातिको यहाँ कुरा गर्न सकेँ।
ए कैसी
ए कैसी शोभा लेत हैं, यो कस्तो प्रकारको शोभाले युक्त होला आफै विचार गरौँ त। ती सबै जाति पशुपक्षी जनावरको जाति अलग अलग रङले शोभायमान, तिनीहरूका रत्न आभूषणहरू, त्यसको हेर्दाखेरि कति ठुलो भव्य शोभा देखिन्छ होला।
दे दिल।
दे दिल देखो साक्षात, दे दिल, दिल दिएर हृदयपूर्वक साक्षात रूपमा यसको अनुभव गर्ने प्रयास गरौँ। दे दिल देखो साक्षात और सबन के क्यों कहूँ, ए एक कही मैं जात, ए कैसी शोभा लेत हैं, दे दिल देखो साक्षात, दे दिल देखो साक्षात। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम।